इतिहासकै सबैभन्दा डरलाग्दो चेतावनी। अमेरिकाले 14 देशबाट आफ्ना नागरिकलाई तुरुन्त भाग्न आदेश दियो। के यो तेस्रो विश्वयुद्धको औपचारिक सुरुवात हो? गत शनिबार अमेरिका र इजरायलले इरानमाथि गरेको भीषण आक्रमणमा इरानी सर्वोच्च नेता खामेनी मारिएपछि सुरु भएको बदलाको युद्ध अहिले महाप्रलयको रूपमा लिएको छ। इरानले प्रतिरोध स्वरूप खाडी क्षेत्रमा अमेरिकी सैन्य शिविर र सहरहरूमा मिसाइल वर्षा गरेपछि व्हाइट हाउसले इतिहासकै सबैभन्दा डरलाग्दो निर्णय गरेको छ। 14वटा देशबाट आफ्ना नागरिकलाई तुरुन्तै भाग्न आदेश दिएको छ।
तपाईँ मध्यपूर्वी देशहरूमा हुनुहुन्छ भने तपाईँका लागि एउटा सूचना आएको छ, ध्यान दिएर हेर्नुहोला। यति बेला इरान र अमेरिका बीचको टकरावको बाछिटाहरू मध्यपूर्वमा देखिएको छ। दैनिक जसो सयौं ड्रोनहरू र मिसाइलहरू हमला भइरहेको छ र मध्यपूर्वी देशहरूको जुन सुरक्षा प्रणालीले त्यस्ता मिसाइल र ड्रोनहरूलाई चाहिँ आकाशमै ध्वस्त गरिरहेको छ। तर यो दृश्यहरू तपाईँले खिचेर सामाजिक सञ्जालमा हाल्नुभयो भने त्यसले तपाईँलाई कानुनी झमेला पार्न सक्छ। गल्फका विभिन्न देशका प्रहरीहरूले र नेपाली राजदूतावासले पनि पटक पटक सूचना निकालेर त्यस्तो दृश्यहरू खिचेर सामाजिक सञ्जालमा नहाल्नका लागि आग्रह गरिरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा पहिला पहिलाको तालिम गरेको त्यस्तो भिडियोहरू चाहिँ सेयर भइरहेको छ। त्यस्तो अफवाह फैलाउने, भ्रम फैलाउने र मानिसहरूमा चाहिँ एक किसिमको सन्तास ल्याउने त्यस्ता सामग्रीहरू तपाईँले सामाजिक सञ्जालमा सेयर गर्नुभयो भने तपाईँलाई प्रहरीले नियन्त्रणमा लिएर 2 लाख दिरामसम्म जरिवाना र 2 वर्षसम्म जेल र तपाईँलाई गल्फ कन्ट्रीबाट देश निकाला गर्ने सम्मको सजाय हुन सक्छ भनेर सूचनाहरू निकालिरहेको छ। दुबई प्रहरीले केही बेर अगाडि पनि यस्तै प्रकृतिको सूचना निकालेको छ। तपाईँले दुबई प्रहरीको सामाजिक सञ्जालहरूमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी कुवेतमा रहेको नेपाली राजदूतावासले पनि यस्तै प्रकृतिको सूचना निकालेको छ। युएईमा आबुधाबीमा भएको नेपाली राजदूतावासको पनि यस्तै खालको सूचना छ। तपाईँहरू एकदमै गम्भीर हुनुहोला। क्यामेरा छ, फोन छ भन्दैमा त्यो खिचेर हाल्नुभयो भने त्यसले आम मानिसमा एक किसिमको सन्तास ल्याइदिन्छ, प्यानिकको अवस्था सिर्जना हुन्छ, जसको कारणले गर्दाखेरि समाजमा असुरक्षा झन बढ्न सक्छ, भ्रम फैलिन सक्छ भनेर स्थानीय प्रशासनले यी नियमहरू लागू गरेको छ। तपाईँ सचेत हुनुहोला।
साथीहरू, म चाहिँ दुबई अबुधाबीदेखि हजुरलाई एउटा सानो सूचना दिँदैछु। यहाँ धेरै जसो हाम्रो नेपाली दाजुभाइहरूले यो मिसाइल फाटेको जताकतै यहाँ मिसाइल फाटिरहेको छ, डर त हामीलाई पनि लागेको छ, त्यही पनि सबैले भिडियो अपलोड गरिराख्नु भएको छ। त्यो चाहिँ नगर्नुहोस्। यहाँ 1 लाख रुपियाँ जुर्माना छ भन्ने सूचना पाइएको छ, हुन पनि सक्छ। त्यसैले हजुरहरूले पनि यो काम गरिराख्नु भएको छ भने नगर्नुहोस् र भिडियो अपलोड गर्नु भएको छ भने डिलिट गर्नुहोस्, हजुरलाई जुर्माना परिसक्छ। त्यस्तो इलिगल काम गर्नु हुँदैन साथीहरू। विदेशको कानुन हजुरहरूलाई पनि थाहा छ, त्यसैले यो काम नगर्नुहोस्, जनधनको ख्याल गर्नुहोस् र सतर्क रहनुहोस् भन्न।
मध्यपूर्वका देशहरूमा खतरा, डर, त्रास अझ बढ्दै गएको छ। विशेष गरी त्यहाँ बस्नुहुने नेपाली दाजुभाइहरूलाई अझ धेरै गाह्रो हुनेवाला छ। किन भन्दा इरानको मिसाइल आक्रमण रोकिएकै छैन। इरानले यति बेला मध्यपूर्वमा रहेका देशहरूमा बस्ने अमेरिकन सेना, अमेरिकन बेस क्याम्पहरू जति पनि छन् त्यहाँ आक्रमण गरिरहेको छ। भले त्यहाँको देशले चाहिँ त्यो मिसाइलहरू रोक्ने कोसिस गरे पनि त्यो सानोतिनो झिल्काहरू खस्ने भइरहेको छ, मिसाइलले नखसे पनि, तर इरानले आक्रमण भने गरिरहेको छ। मध्यपूर्वका जति पनि छन्, Kuwait, Bahrain, Dubai, Qatar, Jordan, यी जति पनि देश छन्, हुँदा हुँदा साइप्रसमा पनि ट्राई गरेको रहेछ। त्यहाँ पनि अब त्यहाँ रहेको अमेरिकन बेस क्याम्पहरू उडाउने, अमेरिकी सेना बस्ने ठाउँमा चाहिँ ट्राई गरेको रहेछ। खैर इरानले रोक्ने चान्स लिँदैन, अवस्था लिँदैन र अमेरिका त झन् यसै पनि यो युद्ध बढ्छ भनेर डोनाल्ड ट्रम्पले खुल्ला चुनौती दिइरहेको छन् होइन। उनको सेना मरेको छन्, क्षति भएको छ, यसको बदला लिनुपर्छ भनेर डोनाल्ड ट्रम्पले आफ्नो पेज मार्फत, आफ्नो आइडी मार्फत आफै सूचना दिन्छन्। उनी आफै मरेको आफै पुष्टि गर्छन्। खैर त्यहाँ बस्ने नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ, खैर त्यहाँ बस्ने, खैर आवश्यक, खैर मध्यपूर्वमा बस्ने जहाँ खतरा भएको छ त्यहाँ बस्ने नेपाली दाजुभाइहरूले आफ्नो सुरक्षा आफै अपनाउनु होला।
हाम्रो देशको हालत त्यही छ भनेको बेला ल्याउन पनि मिल्दैन, फर्काउन पनि मिल्दैन होइन। हामी यस्तो बाध्यतामा परेर गएको पनि हो होइन। हाँसी मजाक कुनै कारणै छैन क्या। अहिले कतिले सामाजिक सञ्जालमा जे पाए त्यही भिडियो बनाएर, कहिले आकाशमा मिसाइल हिँडिरहेको भिडियो बनाएर, कहिले के कहिले के गर्दैको, यो नौटङ्कीबाजी नगर्नुहोस्। आफ्नो सुरक्षा आफै निम्त्याउनुहोस्। तपाईँहरूमाथि घर परिवारले पनि ठुलो आशा गरेको छ। तपाईँहरू भनेको एउटा घरको बलियो पिल्लर पनि हो। त्यसैले म को हुँ भन्ने कुरालाई मध्यनजर गर्दै आफ्नो सुरक्षा अपनाउनु होला। त्यति नै भन्यो अहिलेको लागि। आफ्नो सुरक्षा आफै अपनाउनु होला।
साथीहरू, हिजो अबुधाबीमा अब मिसाइल फाट्ने कम भइसक्यो भनेको त राति 3 बजे यति जोर जोरसँग पुरा आवाज आउन लाग्यो, धमधमको आवाज, र मोबाइलमा पनि यति जोर जोरसँग साइरन बज्न थाल्यो। यस्तो डराउना साउन्ड थियो त्यो साइरनको, जो यस्तो डर लाग्यो साथीहरू कि कस्तो आवाज आउने, कि केटी बोलेको जस्तो पनि आवाज पनि आउने र पुरा एकदम डर लाग्दो साउन्ड थियो। पुरा 3 दिन भइसक्यो, आज निन्द्रा पनि राम्रोसँग लागेको छैन। एकदम ड्युटीमा झमक झमक निन्द्रा लाग्छ तर रुममा निन्द्रा लाग्दैन। के गर्नु, एकदम गाह्रो भएको छ। यो कहिले रोकिने होला थाहै छैन।
युएस, इजरायल र इरान वारमा चाहिँ जुन कुराको डर थियो अहिले त्यही भयो। इरानले चाहिँ स्ट्रेट अफ हर्मुज, संसारको सबैभन्दा एक महत्त्वपूर्ण सिपिङ लेन्स स्ट्रेट अफ हर्मुजलाई चाहिँ ब्लक गरिदिएको छ, जसको कारण चाहिँ संसारभरि पुग्नुपर्ने सामानहरू कन्टेनरको कन्टेनर बोकेका सिपहरू चाहिँ अहिले स्ट्रेट अफ हर्मुजमा अड्केर बसिरहेको छ। र इरानले भनेको छ कि जसले पनि यो स्ट्रेट अफ हर्मुज ब्लक चाहिँ तोडेर जाने कोसिस गर्छ हामी त्यसलाई एट्याक गर्छौँ भनेर भनेको छ। स्ट्रेट अफ हर्मुज भनेको चाहिँ इरान र ओमनको बिचमा पर्छ र यसलाई चाहिँ इरानले कन्ट्रोल गर्छ। र यो स्ट्रेट अफ हर्मुज भनेको चाहिँ एउटा यस्तो साँघुरो बाटो, मानिलियो एउटा चाबी हो। संसारभरि उपभोग हुने तेल र ग्यासको 20% चाहिँ यही साँघुरो बाटो हुँदै जान्छ। अब सोच्नुहोस् त, यो बाटो बन्द हुँदाखेरि संसारभरि चाहिँ अब तेल र ग्यासको भाउ चाहिँ कहाँ पुग्छ भनेर। जति पनि अहिले सेयर बजार, स्टक मार्केटहरू छ सबै उथलपुथल हुन्छ, डिजिटल मार्केटै कोल्याप्स हुन्छ, क्यास फ्लो रोकिन्छ, फाइदा कुनै पनि देशलाई हुँदैन। मलाई लाग्छ यो वारमा अमेरिकाले फेरि केही न केही चाहिँ एक्सन लिन्छ र नेक्स्ट अपडेटमा चाहिँ के हुन्छ म तपाईँहरूलाई कन्टिन्यू अपडेट गराइराख्नेछु। त्यसको लागि मसँग जोडेर बस्नुहोला र मलाई फलो गर्नुहोला।
कुवेतमा अवैध रूपमा भिडियो बनाउने र फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गर्नेहरू जति 9 जनालाई कुवेत पुलिसले हिजो मात्रै पक्राउ गरिसकेको छ। र फेरि पनि म तपाईहरूलाई सतर्क गराउँदै यो भिडियो बनाइरहेको छु। कुवेतमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू पनि अवैध रूपमा जता पाए त्यतै भिडियो बनाउने र फोटो खिच्ने त्यसरी नगर्नुहोला। र कुवेत सरकारले अहिले एकदमै नियम कडा बनाइसकेको छ र 9 जनालाई पक्री पनि सकेको छ। र गृह मन्त्रालयद्वारा सुरक्षा अवस्था र सरकारी निकाय सम्बन्धित कुनै पनि भिडियोहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्नु कानुन विपरीत हो भनेर बताइएको छ। र तपाईहरूले एउटा आधिकारिक च्यानलबाट अथवा कुनै पनि न्युज च्यानलबाट आएको पोस्टहरूलाई मात्रै ध्यान दिनुहोला। त्यो अफवाह फैलाउनेहरूसँग त्यसलाई चाहिँ ध्यान नदिनुहोला भन्न चाहन्छु। त्यो अफवाह फैलाउने जतिलाई अहिले सबैले पुलिसले पक्रिरहेको छ है त। र फेरि पनि तपाईँहरूलाई सतर्क गराउँदै यो भिडियो मैले तपाईँहरूको लागि जानकारीको लागि बनाएँ। सक्दो सेयर गरेर सबै सामु पुगाइदिनु होला भन्न चाहन्छु। धन्यवाद। सेफ रहनुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु।
इरान बीचको युद्ध चाहिँ अझै सिरियस हुँदै गइसकेको छ र डोनाल्ड ट्रम्पले स्पेनलाई पनि वार्निङ दिएका छन्। युएस, इजरायल र इरान बीचको कन्फ्लिक्ट चाहिँ अहिले गर्दा गर्दै अरू देशहरूमा पनि फैलिसकेको छ। युएस इरानको वारमा चाहिँ डोनाल्ड ट्रम्पले स्पेनमा रहेको युएस बेस क्याम्प युज गरेर मिलिट्री बेसेसबाट चाहिँ इरानमाथि अपरेसन चलाउन खोज्दाखेरि चाहिँ स्पेनले नाइ भनेपछि डोनाल्ड ट्रम्पले स्पेनलाई पनि वार्निङ दिएका छन् र अब चाहिँ हामी स्पेनसँग कुनै पनि ट्रेड गर्नेवाला छैनौँ, हामीलाई स्पेनबाट केही पनि चाहिएको छैन भनेर चाहिँ डोनाल्ड ट्रम्पले वार्न गरिसकेका छन्। र युएस, इरान र इजरायलको वार चाहिँ 13वटा देशमा फैलिसकेको छ, जसको बारेमा मैले हिजोको भिडियोमा अपडेट गरेको थिएँ र केही अपडेट आउन साथ म तपाईँहरूलाई फेरि अपडेट गर्नेवाला छु। त्यसको लागि चाहिँ हामीलाई फलो गरेर राख्नु होला है त।
गृह मन्त्रालयबाट तपाईँहरूलाई फोन त आएको छैन। दुबई, कतार, बहराइनमा हुनेहरूलाई म गृह मन्त्रालयबाट हो, तपाईँहरूलाई उद्धार गर्नको लागि तपाईँहरूलाई फोन गरेको, तपाईँहरूको मोबाइलमा आएको ओपिटी नम्बर दिनु वा तपाईँहरूको आइडी नम्बर दिनु भनेर तपाईँहरूलाई कसैले भनी त रहेको छैन। यदि तपाईँहरूलाई यस्तो कसैले भनिरहेको छ भने होइन, तपाईँहरू सजग रहनुहोस्, तपाईँहरू स्क्याममा पर्न सक्नुहुन्छ है, स्क्याम हुनसक्छ। जुन यस्तो विपदको बेलामा पनि स्क्यामरहरूले चाहिँ तपाईँको यो फन्डा युटिलाइज गर्न सक्छन्। मेरो साथीभाइहरूले नै मलाई सोधेको भएर म तपाईँहरूलाई इन्फर्मेसन क्रिएट गर्दैछु। यदि गृह मन्त्रालय वा नेपाल सरकारले तपाईँहरूलाई उद्धार गर्ने भयो भने तपाईँहरूलाई आइडी वा तपाईँको ओपिटी कोड केही पनि माग्नेवाला छैन। यो स्क्यामबाट चाहिँ जोगिनु होला है, स्क्यामबाट जोगिनु होला र सुरक्षित रहनु होला।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ।